यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ अत्यन्तै अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू घट्दो क्रममा छैनन्, दिन प्रतिदिन बढ्दो क्रममा छन्। यहाँ 3 वर्षीय बालिकादेखि 80 वर्षीय वृद्धासम्म बलात्कृत हुन्छन् अनि हत्या गरिन्छ। दिन प्रतिदिन हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू घटिरहँदा आखिर नेपाल सरकारले के हेरेर बसेको छ त? न त नेपाल सरकारले बलात्कारपछि हत्या गर्नेहरूको लागि फाँसीको सजाय नै बनाएको छ, न त यस्ता घटनाहरू नियन्त्रण गर्न नै सकेको छ। यहाँ साना बालबालिकालाई आफ्नै दाजुभाइदेखि आफ्ना बाबुको समेत विश्वास टुट्न थालेको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार शिवराज नगरपालिका 5 चन्द्रौटामा एक महिलाको हत्या भएको छ। चन्द्रौटाको पुरानो बजारमा डेरा गरी बस्दै आएकी दाङ घर भएकी 51 वर्षीय महिला सुशीला खड्काको शनिबार राति हत्या भएको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक दिपेश खरेलले जानकारी दिएका हुन्। टाउको तथा मुखमा धारिलो हतियार प्रयोग गरी क्रूर तरिकाले हत्या भएको प्रहरीले जनाएको छ। हत्याको आशंकामा प्रहरीले डेरामा सुशीलासँगै बस्ने भतिज तारण बहादुर खड्कालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको बताइएको छ। महिलाको शव परीक्षणका लागि जिल्ला अस्पताल तौलियामा पठाएको प्रहरी निरीक्षक खरेलले बताएका छन्। दर्शकबिन, त्यसैगरी छतर गाउँपालिका 6 सुदापमा 3 जना बालिकाको प्लास्टिकको पोखरीमा डुबेर मृत्यु भएको छ। स्थानीय कृषक समूहले सिँचाइका लागि निर्माण गरेको प्लास्टिक पोखरीमा पौडी खेल्ने क्रममा सोही वडाकी कपिला लिम्बूका छोरीहरू 7 वर्षीय रञ्चना र 6 वर्षीय रोजनी तथा देवेन्द्र लिम्बूकी 8 वर्षीय छोरी सुहानाको मृत्यु भएको वडाध्यक्ष टेकराज अंखेवाले जानकारी दिएका छन्। शनिबार दिउँसो घरबाट खेल्न निस्किएका तिनैजना अबेरसम्म घर नफर्किएपछि खोज तलास गर्दा प्लास्टिक पोखरीमा डुबेको अवस्थामा फेला परेको थियो। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल म्याङलुङ लैजान लागेको प्रहरी जिल्ला कार्यालयले जनाएको छ। दर्शकबिन, त्यसैगरी यात्रुवाहक बसले किचेर गोर्खामा एकजनाको ज्यान गएको छ। शनिबार गोर्खा सदरमुकामबाट केराबारी जाँदै गरेको यात्रुवाहक बसले किचेर सिरान्चोक गाउँपालिका 2 श्रीचौरका 48 वर्षीय बुद्धिबहादुर समतेलको मृत्यु भएको हो। रमतेल गोर्खा बजारबाट ना 3 ख 8143 नम्बरको बसमा चढेर घर जाँदै थिए। सिरान्चोक 2 कै थालाजुङ नयाँ गाउँमा ओर्लन खोज्दा सोही बसले किचेर गम्भीर घाइते बनेका रमतेलको उपचारका क्रममा भच्चेक प्राथमिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको जिल्ला ट्राफिक कार्यालय गोर्खाका प्रमुख मित्रलाल ढकालले जानकारी दिएका छन्। घटना भएको खबर पाए लगतै घटनास्थल पुगेका प्रहरी टोलीले बस र चालकलाई नियन्त्रणमा लिएको छ। दर्शकबिन, त्यसैगरी बाघको आक्रमणबाट ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराइएको छ। बाघ आक्रमणमा परी ज्यान गुमाएका बर्दियाको मधुबनका 4 जना र गेरुवाका 1 जना गरी 5 जनाका परिवारलाई राहत रकम उपलब्ध गराइएको हो। डिभिजन वन कार्यालय बर्दियाले राष्ट्रिय वन क्षेत्रमा बाघ आक्रमणमा परी ज्यान गुमाएका मधुबन नगरपालिका क्षेत्रका 4 जना परिवारलाई प्रति परिवार 10 लाखका दरले 40 लाख रुपियाँ उपलब्ध गराएको छ। यस्तै बर्दियाको गरुवामा निकुञ्जको बाघले आक्रमण गर्दा ज्यान गुमाएका व्यक्तिका परिवारलाई निकुञ्जले 10 लाख रुपियाँ राहत उपलब्ध गराएको हो। मधुबन नगरपालिका 3 खातामा बाघ आक्रमणमा परी भदौ 18 गते विशाल बलीको ज्यान गएको थियो। यस्तै कार्तिक 5 गते गङ्गा खत्री र कार्तिक 11 गते रमेश थारू, त्यसैगरी दिनेश थारूले बाघकै आक्रमणबाट ज्यान गुमाएका थिए। यस्तै कार्तिक 15 गते बाघकै आक्रमणबाट बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 4 राजीपुरका लहानु थारूको ज्यान गएको थियो। गेरुवा क्षेत्रमा मान्छे मार्ने बाघलाई निकुञ्जको टोलीले नियन्त्रणमा लिएर समातेको छ।
नेपाल सरकारको राहत प्रक्रिया अनुसार मृतकका हकवालालाई प्रति परिवार 10-10 लाखका दरले राहत उपलब्ध गराइएको डिभिजन वन कार्यालय बर्दियाका प्रमुख महेन्द्र राज वाग्लेले बताएका हुन्। डिभिजन वन कार्यालयले मङ्सिर 23 गते 4 जना मृतकका परिवारलाई राहत वितरण गरेको थियो भने बर्दिया राष्ट्रिय निकुञ्जले मङ्सिर 25 गते एक परिवारलाई राहत हस्तान्तरण गरेको हो। नेपाल सरकारले नै निकुञ्जका वन्यजन्तु गाउँ पसेर स्थानीयको ज्यान लिएकोमा 10 लाख रुपियाँ राहत प्रदान गर्दै आएको छ। राहत हस्तान्तरण गर्दै बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत विष्णुप्रसाद श्रेष्ठले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने स्थानीयहरू सचेत भएर बस्नुपर्ने बताएका छन्। उनका अनुसार निकुञ्जसँग सहकार्य गर्दै वन्यजन्तु संरक्षणमा हातेमालो गर्न समेत स्थानीयहरूलाई आग्रह गरेका छन्। पछिल्लो समय मानव र वन्यजन्तुबीच बढ्दै गइरहेकाले द्वन्द्व न्यूनीकरणका लागि समेत निकुञ्ज तथा स्थानीय सरकारबाट विविध प्रयास गर्दै आइरहेको जनाइएको छ। निकुञ्ज मध्यवर्ती क्षेत्रका बासिन्दा, स्थानीय सरकार, नागरिक लगायतको सक्रिय प्रयासमा मात्रै दिगो संरक्षण सफल हुने बताइएको छ। त्यसैगरी काठमाडौँको कलङ्कीमा शुक्रबार बेलुकी मालवाहक ट्रकको ब्रेक फेल हुँदा भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 2 पुगेको छ। थानकोटबाट कलङ्कीतर्फ आउँदै गरेको प्रदेश नम्बर 2 03001 ख 1420 नम्बरको ट्रक ब्रेक फेल हुँदा भएको दुर्घटनामा सप्तरीका 26 वर्षीय रञ्जित कुमार चौधरी र ओखलढुङ्गाका 30 वर्षीय शङ्कर परिवारको मृत्यु भएको छ। परिवारको घटनास्थलमै र चौधरीको कलङ्की स्थित शहीद मेमोरियल अस्पतालमा उपचारका क्रममा ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। दुर्घटनामा घाइते भएका 6 जनाको उपत्यकाका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। ब्रेक फेल भएको ट्रकले एकैपटक 5वटा सवारी साधनलाई ठक्कर दिएको थियो। ठक्करबाट 2वटा मोटरसाइकल, एउटा ट्याक्सी, पिकअप भ्यान र स्कुटरमा क्षति पुगेको छ।